नमस्कार तथा आत्मवन्दन मेरा आत्मीयजनहरूलाई। आज पनि म यहाँहरू सामु विश्वप्रसिद्ध तथा नोबेल पुरस्कार प्राप्त पुस्तक सिद्धार्थको कथा लिएर आएकी छु। हर्मन हेसद्वारा लिखित यस दिव्य पुस्तकको स्वाध्याय गर्नाले हामीलाई आफ्नो आत्मज्ञान प्राप्तिको बाटोमा अगाडि बढ्न पक्कै पनि टेवा पुग्नेछ। यसै विश्वासका साथ आउनु सुरु गरौँ। यस पुस्तकको हिजोको पहिलो अध्यायमा हामीले बुझेका थियौँ, एउटा उच्च कुलीन ब्राह्मण पुत्र सिद्धार्थ आफ्नो घरमा दैनिक रूपमा हुने सन्ध्या वन्दन, पूजा अर्चन, होम, उपासना इत्यादिले आत्मज्ञानको प्राप्ति गराउन सक्दैन भन्ने कुरा बुझेपछि सन्यासीहरूद्वारा दीक्षित हुन घर छोडेर गएको र यसमा उसको साथी गोविन्दले पनि उसलाई पछ्याएको बारे। आउनुहोस् आज हामी यसै कथावस्तुलाई अगाडि बढौँ। आजको अध्यायको शीर्षक रहेको छ सन्यासीहरूको सङ्गतमा। घर छोडेर हिँडेको साँझ ती दुवै साथी गोविन्द र सिद्धार्थ सन्यासीहरूको आश्रममा पुगे र त्यहाँ चेलो र सङ्गतिका रूपमा स्वीकृत भए। सिद्धार्थले आफ्ना लुगाहरू बाटामै एउटा गरिब ब्राह्मणलाई दान दिइसकेको थियो। उसँग एउटा धोती र खैरो रङ्गको एउटा कपडा मात्र बाँकी थियो। सन्यासीहरूको आश्रममा बस्न थालेदेखि त्यसबेलाको प्रचलित देहदण्डनको विधिअनुसार अब उसले दिनमा एकपटक त्यो पनि नपकाएको खाना खान सुरु गर्यो। उसले त्यहाँ सुरुमा 14 दिनको उपवास बस्यो, त्यसपछि 28 दिनको, जसले गर्दा उसका गाला र तिघ्राबाट मासु हराउँदै गयो। उसका दुब्ला औँलाका नङहरू लामा भएका थिए। उसको चिउँडोमा चुस्सो दारी पलाएको थियो, तर उसका ठुल्ठुला आँखामा अनौठा सपनाहरू छाइरहन्थे। उसको मन नारीप्रति हिउँ जस्तो चिसो भइसकेको थियो। जब ऊ सुन्दर कपडा लगाएका मानिस सडकमा हिँड्दै गरेको देख्दथ्यो, तिनका प्रति तिरस्कारले ओठ लेप्र्याउँथ्यो। व्यापारमा व्यस्त व्यापारीहरू, मृत्युमा शोकाकुल मृतकका आफन्तहरू, आफैलाई बेचिरहेका वेश्याहरू, बिरामीहरूलाई जाँचिरहेका वैद्यहरू, बिउ छर्ने साइत हेरिरहेका पुरेतहरू, प्रेममा तल्लीन प्रेमीहरू अनि बच्चा फुल्याइरहेका आमाहरू, यी सबै अब उसको नजरमा कुनै महत्त्वका कुरा थिएनन्। ऊ यी सबैलाई मिथ्या, दुर्गन्धित, खुसी र सौन्दर्यका भ्रमहरू सबै नाशवान हुन् भनेर बुझ्ने गर्थ्यो। संसार निकै तितो छ अनि जीवनमा दुःखै दुःख छ, उसले यस्तो धारणा बनाएको थियो। अब सिद्धार्थको लक्ष्य एउटै थियो, तृष्णा, इच्छा, स्वप्न, सुख र दुःखबाट मुक्ति पाउनु, आफैबाट अलग्गिनु, आफ्नो अहम समाप्त पारेर परिमुक्त हृदयको शान्ति प्राप्त गर्नु अनि अहम मुक्त मस्तिष्कको अनुभव प्राप्त गर्नु र निर्विकार हुनु। यही उसको परम लक्ष्य थियो। जब सम्पूर्ण अहम पराजित हुनेछ, जब सम्पूर्ण राग, संवेग र इच्छाको समाप्ति हुनेछ, तब त्यो अन्तिमको जागरण हुनेछ र हुनुको अस्तित्वको त्यो सर्वोच्चता जो अहम नभएर विराट गूढता हो, त्यस कुराको उद्घाटन हुनेछ। अब उसको सोचाइ यस्तो भएको थियो। देहदण्डनको विधि अपनाउने सिद्धार्थले सूर्यको प्रचण्ड तापमा भोकभोकै तिर्खाएर मौन उभिरहने गर्न थाल्यो। ऊ गर्मी र तिर्खाको अनुभूति नहराएसम्म त्यसरी नै चर्को घाममा उभिरहन्थ्यो। ऊ काँडादार पोथ्राहरूमा चुपचाप घस्रिन्थ्यो। उसको छाला छिया छिया हुन्थ्यो, घाउ पाकेर पिप निस्कन्थ्यो, तर पनि ऊ काँडामा अड्किएर बसिरहन्थ्यो, काँडाले बिजाएर दुखाउन नछाडेसम्म। सिद्धार्थले सिधा बसेर सासको खपत बचाउन पनि सिक्यो। थोरै सासले नै आफूलाई पर्याप्त बनाउन सिक्यो। अझ भनौँ भने सास नै बन्द गरिराख्न पनि उसले सिक्यो। श्वासको विशेष प्रक्रियाबाट उसले आफ्नो हृदय गति शान्त बनाउन सिक्यो। साथै हृदयको गति कम गर्दै लगेर बन्द प्राय नभएसम्म यसलाई लम्ब्याउन पनि सिक्यो। योगी गुरुहरूको निर्देशनमा सिद्धार्थले आत्मसंयम र थुप्रै योगका नियमहरू सिक्यो। बाँसको झ्याङबाट उडेर गएको एउटा बकुलालाई सिद्धार्थले एकपटक आफ्नै आत्मामा चढायो अनि त्यो बकुलासँगै जङ्गल र पहाडमा उड्यो। ऊ भोकायो अनि उसँगै उसले माछा खायो, बकुलाकै भाषा बोल्यो अनि अन्त्यमा बकुलाकै मृत्यु मर्यो। उसले एउटा स्याललाई बगरको बालुवामा मरिराखेको देख्यो। उसले आफ्नो आत्मा यस स्यालमा सार्यो। ऊ मरेको स्यालको सिनो भयो, सुन्निएर फुल्यो, दुर्गन्धले गन्हायो। उसको छाला उक्किएर छरियो अनि पछि धुलो भएर हावामा उडेर गयो। यसरी सिद्धार्थ मृत सिनो, धुलो आदि भएर जीवनको कष्टप्रद चक्र भोगेर फर्कियो। यसरी शिकार खेदाउँदै गरेको शिकारी झैँ उसले नयाँ तृष्णाहरूलाई खोजिरह्यो, जहाँ कारणहरूको अन्त्य होस् र जहाँबाट पीडारहित अनन्तको उदय हुन सकोस्। उसले आफ्नो अनुभूतिलाई मार्यो, आफ्नो स्मृतिलाई मार्यो। आफ्नो अहमबाट भागेर ऊ हजारौं अनुभूतिका आकृतिहरूमा परिवर्तित भयो। ऊ जनावर भयो, सिनो भयो, ढुङ्गा भयो, काठ भयो, पानी भयो, तर अफसोस ऊ कहिल्यै यथार्थ बाहिर पुग्न सफल भएन। हरेक पटक उस्तै चन्द्र र सूर्य मुनि ऊ उही जीवन चक्रभित्र उस्तै प्यासी एउटा प्यासलाई जिते पनि अर्को नयाँ प्यास जन्माइराखेको हुन्थ्यो। सिद्धार्थले योगीहरूबाट थुप्रै कुरा त जान्यो। उसले अहमलाई परास्त गर्न थुप्रै तरिकाहरू पनि सिक्यो। स्वनिषेधको प्राप्तिका लागि उसले ऐच्छिक पीडनबाट पीडामाथि विजय प्राप्त गर्दै भोक, तिर्खा र थकाइमाथि पनि विजय प्राप्त गरी जीवनको लामो बाटो हिँड्ने कार्य गर्यो। ध्यानद्वारा मस्तिष्कबाट भावशून्यताको अभ्यास गर्दै उसले स्वनिषेधको लामो बाटोको यात्रा गर्न पनि सिक्यो। यी विभिन्न तरिकाहरूबाट हिँड्दै उसले यात्रा गर्न सिक्यो। यस यात्रामा उसले आफ्नो अहमलाई अनेकौं पटक बिर्सियो, अर्थात् आफैलाई बिर्सियो, तर पनि ऊ जति टाढा पुगे पनि फर्केर त्यहीँ आइपुग्यो जहाँ ऊ पहिले थियो। उसको साथी गोविन्द उसैको सिको गर्दै सबै अभ्यासहरू गर्दै थियो। त्यसै संसारमा ऊ पनि व्यस्त थियो। यी दुवै साथीहरू आवश्यक कुरामा कहिलेकाहीँ बाहेक बोल्दैन थिए। कहिलेकाहीँ तिनीहरू एकैसाथ गाउँमा भिक्षाटन गर्नका लागि जाने गर्थे। एक दिन यस्तै अवसरमा सिद्धार्थले गोविन्दलाई सोधेछ, तिमीलाई कस्तो लाग्दैछ गोविन्द? के हाम्रो कुनै भविष्य छ? के हामी हाम्रो लक्ष्यमा पुग्न सकौँला? उसको साथी गोविन्दले भन्यो, हामीले धेरै कुरा सिकिसकेका छौँ सिद्धार्थ, र अझै पनि हामी सिकिरहेका छौँ र मलाई विश्वास छ एक दिन तिमी त पक्कै पनि एउटा महान तपस्वी हुनेछौ, किनभने तिमी हरेक कुरालाई एकदमै चाँडो सिक्न सक्छौ। तर सिद्धार्थले भन्यो, होइन मित्र, यस्तो हुने छैन, कदापि हुने छैन। यहाँ मैले जति सिकेँ त्योभन्दा चाँडो त म कुनै पनि झोपडीमा, रन्डीखानामा, रिक्सावालासँग अनि तीन तासे जुवाडेसँग पनि सिक्न सक्थेँ। योग, उपवास, श्वासलाई रोक्नु, शरीरलाई वशीकरण गर्नु, यी सबै के हुन् र गोविन्द? यी सबै त आफूबाट भाग्ने साधन मात्र हुन्, आत्माको पीडालाई भुलाउने क्षणिक शान्ति। यस्तो शान्ति त गोरुगाडा चलाउने गाडीवालले पनि भट्टीमा जाँड घोकेको बेलामा वा कुनै नशामा छँदा पाउन सक्छ। त्यो बेला ऊ पनि सारा दुःख भुलेर आफैबाट पर निस्कन्छ। आफ्नो सारा दुखाइमाथि उसले क्षणिक आनन्द पाउन सक्छ। उसले आफ्नो साथीलाई सोध्यो, हाम्रो सबैभन्दा पाका गुरु भन त कति वर्ष जतिका होलान्? मलाई लाग्छ त्यस्तै 60 वर्ष जतिका भए कि, गोविन्दले जवाफ दिँदै भन्यो। अनि सिद्धार्थले भन्यो, उनी 60 वर्षका भए तर अझै पनि निर्वाण प्राप्त गर्न सकेका छैनन्। उनी बिस्तारै 70 र 80 वर्षका पनि हुनेछन्। हामी पनि उनी जस्तै साधना, व्रत र ध्यान गर्दा गर्दै बुढा हुनेछौँ, तर हामीले निर्वाण प्राप्त गर्न सक्ने छैनौँ। न उनले न हामीले नै निर्वाण प्राप्त गर्नेछौँ गोविन्द। मलाई लाग्छ यी सबै सन्यासीहरूमा सायद कसैले पनि निर्वाण प्राप्त गर्ने छैनन्। हो, हामीले आश्वासन भने अवश्य पाउनेछौँ अनि आफैलाई छल्ने तरिका पनि सिक्नेछौँ, तर मुख्य कुरा हामी कहिल्यै प्राप्त गर्न सक्ने छैनौँ। वर्षौँ वर्षसम्म मैले ब्राह्मणहरूसँग उत्तर खोजेँ, अनेकौँ वर्षसम्म मैले वेदका ऋचाहरूमा पनि उत्तर खोजेँ, तर गैँडा र वन मान्छेसँग सोध्नु जस्तै त्यहाँबाट मैले केही उत्तर पाइनँ। मेरो थुप्रै समय बर्बाद भयो। अब म अझ पर्खन सक्दैन मित्र। मलाई लाग्छ कि हरेक वस्तुको सारमा त्यस्तो केही कुरा छ जसलाई हामी सिकाइबाट प्राप्त गर्न सक्दैनौँ। केवल यो कुरा जान्नका लागि कि कसैले केही ज्ञान प्राप्त गर्न सक्ने छैन, यतिका लागि मात्र किन अझ धेरै पर्खौँ त? भन त मित्र। संसारमा सर्वव्यापक ज्ञान त केवल एउटै छ र त्यो हो आत्मा, जो तिमीमा पनि छ अनि हरेक प्राणीमा छ। त्यसैले मलाई त अब गोरु झैँ सिक्ने र ज्ञान बढाउने तरिका भन्दा पनि यही स्वज्ञानप्रद आत्माको चेतन मिठो लाग्छ। सन्यासीहरूका आश्रममा ती दुवै युवाहरू 3 वर्षसँग सँगै बसे, सँगै अभ्यास गरे। यसै क्रममा एकपटक उनीहरूले गौतम बन्ने बुद्धका अवतारका बारेमा हल्ला सुने। सांसारिक दुःखबाट उनी आफू मुक्त भइसकेका थिए र जन्म र मृत्युका दुखदायी चक्रबाट छुटकारा पाइसकेका थिए। उनी देश देशान्तरमा धर्म प्रवचन गर्दै डुल्ने गर्थे। भक्तहरूबाट घेरिएका, घर, स्त्री, सम्पत्ति आदि केही नभएका, केवल एउटा पहेँलो लुगा लगाउने तर लोभ लाग्दो आँखा भएका यी पवित्र आत्मा, यिनीसँग ठूला ठूला ब्राह्मण, पण्डित र राजकुमारहरू पनि झुकेर यिनका चेला बन्छन् रे भन्ने हल्ला त्यस्ताका चलेको थियो। संसारको यो असारताबाट, पुनर्जन्मबाट उनी मुक्त छन् यसो भन्ने गरिन्थ्यो। बुद्धको कथा निकै आकर्षक र तीव्र हुँदै गयो। त्यसबेलाको पीडामय निराश संसारका लागि, हारेका जीवनका लागि यो एउटा प्रकाश थियो, एउटा सान्त्वना थियो। सिद्धार्थले भने, हुन त म मेरो आत्मामा मात्र विश्वास गर्दछु, तर पनि बुद्धको फल पनि चाखिहालौँ न। यसरी सन्यासीहरूको उक्त आश्रममा बसेर विभिन्न किसिमका हठयोगका क्रियाहरू साथै श्वास प्रश्वासको गम्भीर साधना गरेर आफ्नो आत्मालाई झिकेर अरूको शरीरमा हाल्ने सम्मका विधिहरू सिकेर पनि, साथै सम्मोहन लगायतका नाना तरिका विद्या सिक्दा पनि सिद्धार्थले आफूले खोजेको कुरा यो होइन भन्ने बोध गर्दै त्यो आश्रमलाई छोडेर जाने निदो गर्यो, जसमा उसको साथीले पनि साथ दियो। तर यो आश्रम छोडेर निस्किनु उनीहरूका लागि यति सजिलो थिएन। त्यसैले उनीहरूले आफ्नै गुरुबाट सिकेको सम्मोहन विद्याको प्रयोग गरेर त्यस आश्रमको बुढो सन्यासी गुरुलाई सम्मोहित पार्दै त्यहाँबाट जाने अनुमति मागे र उनीहरू भगवान गौतम बुद्धलाई भेट्न त्यस आश्रमबाट निस्किए। यसैका साथ यो अध्याय पनि यहीँ समाप्त भएको छ। तर उनीहरूको भगवान गौतमसँग भेट हुन्छ अथवा हुँदैन, यसबारे जान्न यसको तेस्रो अध्याय हामीले सुन्नुपर्ने हुन्छ। यो अडियो सुनिसकेपछि यसलाई लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला मित्रजन, ताकि अन्य व्यक्तिहरूले पनि यसलाई सुन्न सकुन्, धेरै सामु यो दिव्य पुस्तकको ज्ञान पुग्न सकोस्। सबैको मङ्गल होस्।